नमस्कार। आज एउटा चाखलाग्दो विषयमा कुरा गरौँ न, सर्वोत्तम पेन्ट्स भन्ने कम्पनी।
ए, सर्वोत्तम पेन्ट्स, सुदूरपश्चिमको होइन?
हो, सुदूरपश्चिमबाट आएको यो कम्पनीको सम्भावित आइपिओ बारे अलिकति गहिरिएर हेरौँ। हाम्रो आधार चाहिँ सर्वोत्तम पेन्ट्सको आइपिओ विश्लेषण भन्ने एउटा सामग्री हो। तर यो कुरा चाहिँ ख्याल राखौँ है, यो सबै अनुमान मात्र हो। मतलब सेबोनबाट केही आधिकारिक निर्णय आइसकेको छैन।
पक्कै पनि, यो प्रारम्भिक विश्लेषण मात्रै भयो।
हो। हाम्रो उद्देश्य चाहिँ के हो भने यो कम्पनी कस्तो हो, यसले के गर्छ, अनि यो सम्भावित आइपिओ आयो भने के कस्तो हुन सक्छ, लगानीकर्ताले किन चासो दिने, यस्तै कुराहरू बुझ्ने हो।
ठिक हो।
यो कम्पनी खास गरी सुदूरपश्चिम प्रदेशमा केन्द्रित छ रे। त्यहाँ यसको राम्रै पहिचान छ भनिन्छ। 2073 सालतिर स्थापना भएको रे।
ए, भनेपछि धेरै पुरानो त होइन रहेछ, 2016-17तिर।
त्यस्तै। अनि हेड अफिस चाहिँ धनगढी कैलालीमा छ भन्ने अनुमान छ। मुख्य काम चाहिँ प्रदेश 6, 7 अनि 5 का केही भागमा।
कर्णाली, सुदूरपश्चिम र लुम्बिनी।
हो। त्यहाँ चाहिँ राम्रो गुणस्तरको डेकोरेटिभ पेन्ट बनाउने र बेच्ने।
कस्तो कस्तो पेन्ट बनाउँछ रे?
पानीमा घोल्ने इमल्सन, इनामेल अनि त्यो पाउडरवाला पेन्ट पनि थुप्रै किसिमका छन्। अनि एउटा रमाइलो कुरा के छ भने यसको 200 भन्दा बढी टिन्टिङ मेसिन छन् रे, जसले 1200 भन्दा बढी सेड, मतलब रङका प्रकार तुरन्तै बनाउन सक्छ।
ए हो र? त्यो त राम्रो भयो नि, ग्राहकले चाहेको जस्तो तुरुन्तै पाउने भए।
एकदम। यसले गर्दा सुदूरपश्चिममा अरू नेपाली पेन्ट कम्पनीभन्दा अलि अगाडि छ भन्ने सुनिन्छ। अनि 40 जना जतिलाई त सिधै जागिर पनि दिएको छ रे।
स्थानीय स्तरमा रोजगारी पनि सिर्जना गरेको रहेछ।
हो। यो त भयो कम्पनीको कुरा, तर लगानीकर्ताको चासो त आइपिओमा होला नि, होइन? कति पैसा उठाउने, के गर्ने भनेर।
त्यही त। स्रोतले के भन्छ भने यो सम्भावित आइपिओबाट करिब 20 लाख कित्ता सेयर।
20 लाख?
ओ, अनुमानित है, प्रति कित्ता रु 100को दरले जम्मा गर्दा रु 200 मिलियन, मतलब 20 करोड रुपियाँ उठाउने लक्ष्य जस्तो देखिन्छ।
ए, 20 करोड। अनि आवेदन कति कित्तादेखि दिन मिल्ने होला?
कम्तीमा 10 कित्ताका लागि आवेदन दिन मिल्ने अनुमान छ, सामान्य आइपिओ जस्तै।
अनि यो पैसा चाहिँ केमा खर्च गर्ने योजना होला त?
अब मुख्यतया त ऋण तिर्नलाई जस्तो देखिन्छ। अहिले करिब 480 मिलियन, मतलब 48 करोड जति ऋण छ भन्ने अनुमान छ।
ओहो, 48 करोड ऋण, 20 करोड उठाएर त।
हो, त्यसैले ठूलो हिस्सा ऋण तिर्नमै जान सक्छ। त्यसबाहेक उत्पादन क्षमता बढाउन अनि कार्यशील पुँजी व्यवस्थापन गर्न, मतलब डे टु डे बिजनेस चलाउन चाहिने पैसा, र अर्को चाहिँ वातावरण मैत्री पेन्टको अनुसन्धानमा पनि लगाउने योजना हुन सक्छ।
वातावरण मैत्री पेन्ट।
हो, त्यो त राम्रो कुरा हो।
हो नि, आजकल त्यसको माग बढ्दो छ।
अब अलिकति यसको वित्तीय अवस्थातिर जाउँ न त। कस्तो छ रे कमाई धमाई?
हेर्नुहोस्, अनुमानित विवरण अनुसार त कम्पनी भर्खरै घाटाबाट नाफातिर लागेको जस्तो संकेत छ।
ए, बल्ल नाफामा। त्यस्तै देखिन्छ। आर्थिक वर्ष 2018-82मा चाहिँ प्रति सेयर आम्दानी, इपिएस भन्छ नि, त्यो लगभग 3 रुपैयाँ।
जम्मा 3 रुपैयाँ?
हो, अनुमानित है। अनि प्रति सेयर नेटवर्थ, एनएभी, त्यो चाहिँ करिब 60 रुपैयाँ हुने अनुमान छ।
3 रुपैयाँ इपिएस र 60 रुपैयाँ एनएभी।
हो। अब यसलाई अलि ठूलो चित्रमा हेर्दा यसको अनुमानित पीई अनुपात, मतलब मूल्य आम्दानी अनुपात, लगभग 33.33 हुन्छ।
33.33। यो कस्तो हो अरू पेन्ट कम्पनीको तुलनामा?
यो चाहिँ नेपालका अरू लिस्टेड पेन्ट कम्पनीहरूको पीई अनुपात सामान्यतया 30देखि 50को बीचमा देखिन्छ। त्यसैले यो त्यही दायराभित्रै पर्यो, न धेरै महँगो न धेरै सस्तो।
ए, भनेपछि ठिकै छ। अनि नेटवर्थ 60 रुपैयाँ नि?
त्यो पनि प्रतिस्पर्धी नै मान्नुपर्छ। तर यहाँ विचार गर्नुपर्ने कुरा के छ भने अघि हामीले भनेको उच्च ऋण।
हो, त्यो 48 करोडवाला।
यसको ऋण इक्विटी अनुपात हेर्दा लगभग 0.94 देखिन्छ।
0.94 भनेको त झन्डै पुँजी बराबरै ऋण रहेछ। त्यो कसरी?
त्यो भनेको कम्पनीले अहिलेसम्म कमाएको भन्दा बढी गुमाएको अवस्था हो। सुरुवाती चरणको घाटा र त्यो ऋणको ब्याज तिर्दा यस्तो भएको हुन सक्छ।
यो चाहिँ अलि जोखिमको सूचक हो।
त्यो ऋण इक्विटी अनुपात 0.94 अरू पेन्ट कम्पनीको तुलनामा कस्तो हो त? यो सामान्य हो कि अलि बढी नै हो?
यो चाहिँ उद्योगको औसतभन्दा अलि बढी नै मान्नुपर्छ। सामान्यतया स्थापित कम्पनीहरूको योभन्दा कम हुन्छ। यसले के देखाउँछ भने वित्तीय जोखिम अलि बढी छ।
कस्तो खालको दबाब पर्छ त ऋण बढी हुँदा?
मुख्यतः ब्याज तिर्ने दबाब भयो। नाफा कमाइहाले पनि त्यसको राम्रै हिस्सा ब्याज तिर्न जान्छ। अनि के अरे नयाँ लगानी गर्न वा व्यापार बढाउन पनि अलिक खुम्चिनु पर्ने हुन सक्छ।
भनेपछि अवसर र जोखिम दुवै छन्।
अवश्य।
राम्रो पक्ष के छ भने आफ्नो क्षेत्रमा सुदूरपश्चिममा यसको पकड राम्रो छ। त्यो टिन्टिङ प्रविधि पनि राम्रो रहेछ, स्थानीय स्तरमा चिनिएको छ।
तर जोखिम नै?
जोखिम भनेको त्यही ठूला प्रतिस्पर्धीहरू, एसियन पेन्ट्स, बर्जर पेन्ट्स जस्ता राष्ट्रिय खेलाडीहरू छन्, उनीहरूसँग भिड्नु पर्यो।
हो नि, उनीहरूको त बजेट पनि ठूलो हुन्छ, विज्ञापन पनि।
एकदम। अनि अर्को कुरा, कच्चा पदार्थको भाउ। पेन्ट बनाउन चाहिने केमिकलहरूको भाउ त अन्तर्राष्ट्रिय बजारमा भर पर्छ, त्यो तलमाथि भइरहन्छ।
त्यसले पनि असर पार्यो।
हो, अनि निर्माण क्षेत्र कस्तो चल्छ भन्ने कुराले पनि पेन्टको व्यापारमा सिधै असर गर्छ। घर बन्ने, रङ लगाउने काम कम भयो भने त व्यापार घटिहाल्यो नि।
हो, त्यो त छँदैछ। ल मानिलियो यो आइपिओ आयो रे, सर्वसाधारणले कसरी पाउँछन् त? कित्ता कसरी बाँडिन्छ?
सामान्यतया यस्तो आइपिओमा सर्वसाधारणको लागि छुट्याइएको कोटा गोला प्रथाबाटै बाँडफाँड हुन्छ।
ए, लटरी सिस्टम।
हो, तर स्रोतको अनुमान अनुसार केही कोटा चाहिँ सुदूरपश्चिमका स्थानीय बासिन्दाका लागि पनि छुट्याइन सक्छ।
ए, स्थानीयलाई प्राथमिकता।
हुन सक्छ। अनि विदेशमा रोजगारीमा गएका नेपाली, कम्पनीका कर्मचारी, म्युचुअल फन्डहरू यिनीहरूका लागि पनि छुट्टा छुट्टै कोटा हुने अनुमान छ। बाँकी रहेको मात्र सर्वसाधारणलाई गोला प्रथाबाट।
अनि आवेदन दिन चाहिँ?
आवेदन दिन त त्यही हो, एएसबीए प्रणालीबाट, मतलब आफ्नो ब्याङ्क खाताबाटै कि त मेरो सेयरबाट अनलाइन भर्न मिलिहाल्छ।
ठिक छ। ल त्यसो भए आजको कुराकानीको सार के भयो त छोटकरीमा भन्दा?
सारमा भन्दा सर्वोत्तम पेन्ट्स एउटा क्षेत्रीय सुदूरपश्चिम केन्द्रित पेन्ट कम्पनी हो, जसले सम्भावित आइपिओ मार्फत पैसा उठाएर मुख्यतया ऋण घटाउने र व्यापार विस्तार गर्ने योजना बनाएको जस्तो देखिन्छ।
यसको आफ्नो बलियो पक्ष भनेको क्षेत्रीय बजार र त्यो टिन्टिङ प्रविधि भयो।
हो, तर चुनौतीहरू पनि छन्, ठूला प्रतिस्पर्धी, उच्च ऋण अनि कच्चा पदार्थको मूल्य र निर्माण क्षेत्रको अनिश्चितता।
त्यही त। अब यहाँ एउटा मुख्य प्रश्न उठ्छ होला।
भन्नुहोस् न।
के यो कम्पनीले, मतलब सर्वोत्तम पेन्ट्सले आफ्नो यो क्षेत्रीय बल र त्यो वातावरण मैत्री पेन्टतिरको फोकसको भरमा मात्रै
ती ठूला प्रतिस्पर्धी र ऋणको दबावलाई थेगेर लामो समयसम्म टिक्न सक्ला त?
हो, यही नै हो मुख्य कुरा। यसको क्षेत्रीय रणनीतिले राष्ट्रिय स्तरको प्रतिस्पर्धा र वित्तीय चुनौतीलाई कत्तिको सामना गर्न सक्छ, त्यो हेर्न बाँकी छ।
एकदम। यो चाहिँ लगानीकर्ताले गहिरेर सोच्नुपर्ने कुरा हो। आगामी दिनहरूमा यसले आफ्नो ऋण कसरी व्यवस्थापन गर्छ र बजारमा कसरी अघि बढ्छ, त्यो नै महत्त्वपूर्ण हुन्छ।